तपाईँ आज फेसबुक चलाएर हेर्नु कि हेरि नसक्नु चाहिँ एमालेलाई गाली। त्यहाँ मोटरसाइकलमा बसेर ओ ओलीको छोरी, ओइ ओलीको छोरो, नगर ओलीको छोरो, ठुलो न्यु खोज्या तेरो पो घुस आउँछ त, हाम्रो त गरी खानुपर्छ। आम पब्लिकका यी अभिव्यक्तिहरू अहिले क्यामेरामा कैद भएको छ। आज त एमालेको कार्यकर्ताले ओलीलाई यति सराप छ नि, यो 3 दिन 4 दिन भइसक्यो सराप थालेको कार्य। गणतन्त्रका दिवस मनाउनेहरू, वैधानिक सामन्तवादीहरू, ओलीका छौडाहरू, सूर्यमा भोट हाल्ने इमान्दार एमाले, ओलीले तातो नछारछ, उसको लैलैमा लागेर आन्दोलन 15 गते देश कब्जा गर्नु भन्ने। ओली जति सत्तामा बस्छ त्यति ओली गनाउँछ, जति ओली गनाउँछ जनता सडकमा आउन त्यति रमाउँछ। एकदम भोलि पनि यति मान्छे आयो भने तपाईँ र म 20 गतेमा गणतन्त्रमा गफ गर्दैनौँ। आज 2000 रुपियाँ पैसा भत्ता खान निम्ति त्यत्रो जनताले साथ दिँदाखेरि यहाँ फर्केर आयो। राजेन्द्र ओलीका 12 जना मान्छे त्यहाँ सदना नहुँदैमा बजेट रोकियो, फेल हुन्छ।
तर राजावादी हो
यिनले त जनताको रगत र पिसाब मात्रै खाएर बाँचेका छन् अहिले। लाज हुँदैन त सदना बसेर यी दुइटै फटाहरू आफूले खाने काम गर्न निम्ति त्यो दिनलाई अप्ठ्यारो नपार्ने, जनताको निम्ति काम गर्ने बेला बैठकमा चाहिँ तलब र भत्ता खाने, सदन अवरोध गरेर जाने।
तर राजीनामा दिन भन्छ उनी हिजो पत्रकार सम्मेलन देखिहाल्यो।
किन दिनु पर्यो यो पिठेले राजीनामा? खानु त म घिच्न आएको हो, चोर हो, चोर र खान। यो गयो भने अर्को डाकै आउने, यो फटालाई निकाल्ने, यो 50 करोड 50 लाखै निकाल्ने, अर्को चाहिँ 51 लाखै आउँदैन भने
तर यिनले राजीनामा दिए भने सरकारै ढल्छ भन्ने चाहिँ
ढले के अर्थ त भने तपाईँलाई रहे कि ढले के? यो मरे त अप्ठ्यारो पर्दैन हामीलाई, ढले। गणतन्त्र आएर के पायो, अब्दाद आलम बाहिर ल्यायो भनेर नारा लाउनु पर्ने अवस्था आयो। दाजुले भाउजूको, दाजुको नामबाट भाउजूको नाममा नामसारी, अनि भाउजूलाई पैसा तिरेर मकैको हो ल्याउनु पर्छ भने त्यो मेरो बाउको सम्पत्ति भन्न पाइयो?
न्युकन्ट्री स्वागत छ यता।
हजुर नमस्कार।
अब आज राजतन्त्रवादी र गणतन्त्रवादीको भिडन्तको कुरा गरिएको थियो। तिन कुनै घटनालाई सम्झिँदै आज के हो कसो हो, व्यक्ति कसरी आउने, प्रधानमन्त्री ओलीले त एमाले कब्जा गर्नुपर्छ 3 घन्टा काठमाडौँ भनिएको थियो। भन्दा भन्दै राजावादीहरूको वास्तवमा लाखौँ जनताहरू आउनुभयो, धेरै जनताहरू राजाको सपोर्टमा आए, तर गणतन्त्रवादीहरू वास्तवमा कमै आएको देखियो। यसले त ठ्याक्कै उल्टो भयो अथवा कि यो व्यवस्थाप्रति साँच्चै नै प्रश्न चिन्ह अब प्रहार हुँदै भनिदिनुहोस्।
यो व्यवस्थामाथि त प्रश्न चिन्ह अहिले होइन, धेरै अगाडि हो। वैकल्पिक टेकओभरको मान्छे नपाएको हुनाले जनता अन्यत्र जाने त जाने कहाँ जाने, यो त भएन थाहा छ, तर जाने त जाने कहाँ जाने, यो शब्दले जनता रोकिएर बसेको हो। लास्टमा जनताले केही नभए पनि यो वैकल्पिक टेकओभर पावर अथवा हामीहरूको देशमा कुनै कुनै अवस्था हुँदाखेरि एउटा सुरक्षित शक्ति हो राजा, होइन, राजा पक्षको, होइन, राजाको पक्षमा पनि केही शक्ति छ भन्ने कुराहरू थियो भनेदेखि त्यसैलाई प्रयोग गरेर किन चाहिँ शेरचन्द्र ओली नफाल्ने, यो निचोडमा आम जनता पुगिसक्यो हो। र आजको आन्दोलन सम्भवतः 2-3 हजार मान्छेहरू आएर टर्ने आन्दोलन हो, जसको निचोड भोलि र पर्सिमा तपाईँले थाहा पाउनुहुन्छ। र आज छोरो ओलीलाई को नाक फुल्ने गरी बाउ ओलीले काम गरिदियो, बाउको सम्पत्ति खाइदियो। राजेन्द्र ओलीले गिरिबन्धु ओलीको सम्पत्ति खाइदियो। र आजको भिडमा यति मान्छे जम्मा हुनलाई यसको विज्ञापन खर्च, यसको त्यो के त्यो ब्रान्ड एम्बेसडर र आम जनतालाई देखाएको चाहिँ गिरिबन्धु ओलीले हो। हेर्नुहोस्, उनले यो नचाहिँदो काम गरेर नबसेको भए त्यसलाई के मतलब थियो? तिनकुनेमा मान्छे किन मार्नु पर्यो त्यसले? जनता छोराहरू एक दिन आउँथे, वितृष्णा व्यक्त गर्थे, जान्थे, किन मारेको? अनि त्यस पछाडि गएर आफू मार्ने अर्कालाई किन थुनिया? अर्को हिजो अस्ति राजेन्द्र लिङ्गदेनले उसलाई लिङ्गदेन बन्न दिया भयो भने त्यसलाई ओली बनाउनु किन खोज्या? त्यो ओली बनाएर लिएर गएर अहिले त्यहाँ आजको आन्दोलनका निम्ति मजाले सडक कब्जा गर्छ नेकपा एमाले।
हो,
कब्जा गर्छ भने कब्जा त परै जाओस्, चुकुला चित्त बुझाएर बस्नु पर्यो
यो किन यस्तो भयो?
छेस्किन।
एमालेका कार्यकर्ता पनि आएनन् भन्नुभयो।
जनता छैन, जनता त आज त एमालेको कार्यकर्ताले ओलीलाई यति सराप छ नि, यो 3 दिन 4 दिन भइसक्यो सराप थालेको कार्यकर्ताहरूले, बाध्यताले आएको। जे बोल्दै नि हुन्छ मैले भन्ने भयो, हिरण्यकश्यप भने नि मैले प्रविधिको। आज आन्दोलन गर्न पर्ने जरुरत केही थियो? आज गणतन्त्र दिवस मनाउनलाई एमाले बोलाइदिएको भए कम्तीमा गणतन्त्र दिवसमा मान्छेको एमाले भयो नि त्यहाँ त झन्डा बोकेर नआएपछि, पार्टीको चिन्ह नल्याएपछि त्यो आम जनताको कार्यक्रम हुन्थ्यो कि हुँदैन थियो? बुद्धिमत्ता त्यहाँ हुन्थ्यो भने विनाशकाले विपरीत बुद्धि भन्थे। विपरीत बुद्धि के हो भन्ने कुरो चरितार्थको रूपमा देखाउँदैछ अहिले गिरिबन्धु ओलीले। खड्गप्रसाद गिरीको काम किन गराउनु परेको थियो? मुख छाड्दै राजाको नातिलाई मुख छाड्ने। आज गणतन्त्रको दिवस, गणतन्त्रका होइन उपलब्धिहरू, यसका सकारात्मक पक्षहरू, यसका व्यतिथिहरू न्यूनीकरण गर्ने उपायहरू त्यो जनतालाई अवगत गराउँदै लिएर गएको भए कम्तीमा नेकपा एमालेको कार्यकर्ताले त चिया पसला होइन हाम्रो नेताले बोलेको कुरो यो हो भनेर लाजको पसारो त्यसले चिया खाँदाखेरि बोल्दाखेरि पनि ओए ओलीको झोले भनेर गाउँले गाली गर्न त पाउँदैन थियो नि। अब आज कतिजनाले गाली खाएर हेर्नुहोस् है, तपाईँ आज फेसबुक चलाएर हेर्नु कि हेरि नसक्नु चाहिँ एमालेलाई गाली हो। त्यहाँ मोटरसाइकलमा बसेर ओ ओलीको छोरी, ओइ ओलीको छोरो, नकरा ओलीको छोरो, ठुलो न्यु खोज्या तेरो पो घुस आउँछ त, हाम्रो त गरी खानुपर्छ। आम पब्लिकका यी अभिव्यक्तिहरू अहिले क्यामेरामा कैद भएको छ। आजको डेटमा मान्छेको सङ्ख्या हेर्नुहोस् आन्दोलनमा आउनेहरूको, जबकि राजेन्द्र ओली जतिको लापरवाह कोही छैन यहाँ, कोही पनि देखिएन नि। आन्दोलनलाई 3 बजेदेखि बरु गिरिबन्धु ओलीले गणतन्त्रको कार्यक्रम छ 3 बजेदेखि बजेट भाषण गर्ने भनेर उसले त्यहाँभन्दा अगाडि कार्यक्रम सिद्ध्याउने गरी कार्यक्रम राखेको छ। युवा सङ्घहरूले आएर 3 बजे 1 बजे 11 बजेदेखि 2 बजीसम्म, 2 बजे पछाडि रत्न पार्कमा राजावादीलाई भनेर ठाउँ उपलब्ध गराएको छ। 2 बजे नै दुईटाको झडप नहोस् भनेर एउटा कार्यक्रम सिद्धिसके पछाडि अर्का कार्यक्रम भनेर राखिएको छ। त्यो म्यानेज गर्दाखेरि त्यही टुँडी खेलमा अर्को कार्यक्रम छ, यो तातो पुतला कार्यक्रम वैधानिक सामन्तवादको हो, लाजको पसारो, जहाँ जनताले अहिले खिसी उडाएर, यो दिवस होइन, यो शोक दिवस हो। आज गणतन्त्र दिवस होइन, शोक दिवस हो, होइन, यो आत्मग्लानी दिवस हो, यो प्रायश्चित दिवस हो। हामीले आफ्नै आफूलाई ठग्ने, आफैले ठग छानेको छान्ने व्यवस्था लिएर आएको, हामीलाई हामीबाटै चोरेर उसले फुर्ती गरेर हाम्रो सम्पत्ति लिएर गएर चोरेर हामीसँग हाम्रो सम्पत्ति शोषण गरेर चोरेर लिएर गएर उसले मस्ती गर्ने व्यवस्था लिएर आएको दिन यो आत्मग्लानीको दिन हो कि आज?
तर प्रधानमन्त्री ओली आजै पनि भन्नुहुन्छ त, पहिला राजाको पालामा टाउको उठाउन पाइन्थ्यो, बोल्न पाइन्थ्यो, यसरी गफ गर्न पाइँदैन थियो, आजै भन्नुहुन्न।
त्यसले पो ज्यान मारेको थियो र बोल्न पाइँदैन थियो। 42 सालमा मञ्चमा चढेर भाषण गर्ने मान्छे म, 42 सालमा बोल्न किन पाइँदैन थियो? खुल्ला मञ्च के का लागि राखेको थियो? अहिले पनि म तपाईँको मदन कृष्ण र हरिवंशका प्रहसनहरू त्यतिखेरका अहिले लिएर आएर हेर्नुहोस्, अहिले त्यहाँ के चाहिँ छैन। गाड आएको प्रजातन्त्र हेर्न हिँड्या अब लन्डन एयरपोर्ट भन्नेमा यहाँ सानसानो अर्को गाड आएको रहेछ, त्यो गाउँघर के यो गाड पञ्चायत टाइ लाउनु नमिल्ने थियो। मजाले प्रष्टसँग भनेको छ, बोल्न पाएको थिएन भनेर ए ज्यान मारेर हिँडेको थियो, यसलाई त गोल गरेर राखेको थियो। आम जनताले खेती किसानी गरेर जे जाने त्यही बोलेरै बसेको थियो त। यस्ता ठुला कुराहरू हामीसँग गर्नु पर्दैन र अहिले भएको विकासलाई यिनीहरूले फुर्ती गर्नु पर्दैन। यो समय सापेक्ष हुने विकास यी जम्मै तुइएका भए पनि अर्कोले यो देश अहिले यहीँ पुग्थ्यो, अझ माथि पुग्थ्यो, अझ योभन्दा 4 गुणा माथि पुग्थ्यो। यिनले त्यति विध्वंस गरे, त्यति विध्वंस गरे भने पछाडि यो गणतन्त्र दिवसको आज लाजको पसारो तपाईँले राजेन्द्र ओलीले कार्यक्रम त्यहाँ राखेर बजेटलाई म अप्ठ्यारो नपार्ने भनेर जाब 2000 भत्ता छोड्न नसक्ने मान्छेले होइन आफैले गोजीमा 10 लाख खर्च गर्यो होला। स्पिकरहरू बजिया छन्, नारा लाउँदै गाडी गुडिया छन्, बिना पैसाले आउँदैनन्।
त्यहाँ खर्च गर्न सक्नेले यो सदन बहिष्कार गर्ने भए के हुन्थ्यो? ऊ त आन्दोलनकारी हो नि त, यो व्यवस्था विरोधी हो नि त।
होइन, बजेटलाई चाहिँ प्रभाव नगर्ने भन्ने विपक्षी दलको निर्णय थियो कि
पर के अर्थ त त्यसलाई? कस्तो कुरो गरे? त्यसको तलब भनेर रोगाएको यसले, त्यसको तलब खाने के को जनताको लागि?
जनताको लागि पनि त बुझ्नु पर्छ।
त्यो अत्यादेशबाट लिएर आएर चलाउनु मिल्छ, आकाश खस्छ। त्यसमाथि राजेन्द्र ओलीका 12 जना मान्छे त्यहाँ सदना नहुँदैमा बजेट रोकियो, फेल हुन्छ।
तर राजावादीहरू, राजावादी कमल थापा, यहाँ सुन्नुहोस्,
सबै हाजिर हुन पर्ने भएदेखि रवि लामिछाने किन नल्याएको? त्यो निलम्बन नपारे अस्तिको के अरे त्यो टेरामस बस्ने त निलम्बन पारेको छैन, त्यो त्यसलाई किन नल्याएको? टोपबहादुरलाई किन नल्याएको नि?
होइन एक हिसाबमा 3 गतिको प्रकरण हेर्ने हो र आज 15 होइन चैतको कुरा र आजको कुरा हेर्ने हो भने राजावादी एक भए, कमल थापा र लिङ्गदेनको ग्याप हेर्ने, त्यहाँ नराज सुवेदीहरू सबै एक भएर जनताको माहौल त बढी देखियो दाजु होइन, सुधारिएको देखियो
सांसदै चाहिन्छ जम्मै हो। पञ्चायतका आजको व्यवस्थामा अझै पनि सुधार्न त सुध्रिन नपाउने भन्ने छैन। राजेन्द्र ओलीलाई राजेन्द्र लिङ्गदेन बन्नु भनेर हाम्रो सुझाव छ नि त, उसले बोल्न सक्दैन रे। दुर्गा प्रसाईले उठाएका भुइँ मान्छेका आवाजहरूलाई सही आवाजहरू हो, सही आवाजहरू दुर्गा प्रसाईले उठाएका सही आवाजहरूलाई चाहिँ हामीले त्यसलाई पनि हाम्रो आफ्नो एजेन्डाको रूपमा सम्बोधन गर्छौँ भनेर बोल्दा त्यसको के जान्छ? पाटको जाकिया छ? राजालाई सडकमा लिएर राजावादी आन्दोलनलाई उग्र रूपमा लिएर प्रचार प्रसार गरे त अब दुर्गा प्रसाईले हो नि त। दुर्गा प्रसाईलाई सँगै जेलमा गएर मञ्चमा गएर सँगै बोल्न जाने, सँगै जेलमा गए पछाडि हामी चिन्दैनौँ उसैले बोलाएको कार्यक्रम भनेर पन्छेर हिँड्ने यस्ता पटाहरूको कुरो नि। आज 2000 रुपियाँ पैसा भत्ता खाना निम्ति त्यत्रो जनताले साथ दिँदाखेरि यहाँ फर्केर आयो। त्यो आजदेखि कन्टिन्यू आन्दोलन गर्ने भने होइन, यो व्यवस्थै फाल्ने भयो पछाडि आगोको बजेट यसलाई किन चाहियो?
हो।
यो संविधानले पो 15 गतेको बजेट लिएर आउनु पर्ने, प्रस्तुत गर्नुपर्ने। त्यो दुई त्यसलाई टाउको दुखो रे भन्दैमा आज बजेट रोकिन्छ? रोकिन्छ? सबै सदनै चलेन भने अत्यादेशबाट लिएर आइन्छ। अत्यादेशलाई 2 महिनाभित्र पास गरे हुन्छ, पाइँदैन।
होइन जनताको
पहिला ल्याएको हो कि ल्याएको हो कि अस्ति त्यो यही गिरिबन्धु ओलीले लिएर आएको। गिरिबन्धु ओलीले एकचोटि सदन बहिष्कार गरे बेला अदालतले सिध्याइदिए बेला त्यो होइन के प्रतिनिधि सभा भङ्ग गरेर बसेको थियो होइन, अनि प्रतिनिधि सभै नभएको भनेर अत्यादेशमा लिएर आएको, पछाडि सदन उठेर आएको होइन, बजेट ल्याएको होइन। त्यो के खतिवडाले ल्याएको कि नल्याएको? खतिवडा हो कि यही आठानी पौडेलै हो?
होइन जे होस्,
सुन्नुहोस्, राजेन्द्र ओलीका 12 जना मान्छेले भत्ता खान नआएर यो बजेट छलफलमै भाग नलिने भने पनि त्यसका बाजे तलब खाता आउँछ। अस्ति माया राईले पनि खाइन्, यसैको त अहिले यसैले छानेर लिएर आएको, आफैले घुसकाएर लिएर आएको मान्छे छ नि त, बेचिया सांसद गीता बस्नेत सहकारीको पैसाले, त्यसलाई पनि त तलब हालिदियो त, बिदा स्वीकृत गराइदिए होइन अस्ति।
होइन राजावादीहरूमा चाहिँ धेरै आयो क्या आज। भोलि पनि यसरी आयो भने जन आनन्दको झल्कोको स्थिति हुँदैन किन?
आउँछन् आउँछन्, तर भोलि आउँदैन एकदम। भोलि पनि यति मान्छे आयो भने तपाईँ र म 20 गतेमा गणतन्त्रमा गफ गर्दैनौँ, हामी अर्कै व्यवस्थामा गफ गर्छौँ। आजको जति मान्छे भोलि आयो भने 20 गते यसको एक हप्ता पछाडि तपाईँले मलाई यो क्वेसन सोध्दै र यो मिडिया चल्दै गऱ्यो भनेदेखि तपाईँले मलाई सोधेका प्रश्नले तपाईँले यो गणतन्त्र व्यवस्था गयो, अब आउने व्यवस्थाले के के कुरा गर्नुपर्छ भनेर त्यस्ता क्वेसनहरू सोध्नुहुन्छ तपाईँले। त्यो दिन आउँछ। भोलि हेर्नु न, अब के छ भने अहिले फर्किया गाडी फर्केपछि तपाईँले देख्नुभयो नि त गाडीहरू। आज गणतन्त्रवादीका गणतन्त्रका दिवस मनाउनेहरू, वैधानिक सामन्तवादीहरू, ओलीका छौडाहरू, अरियाल भन्थ्यो पहिला, अहिलेका छौडाहरू, छौडा मात्रै त आयो नि, आम जनताले साथ दियो। सूर्यमा भोट हाल्ने इमान्दार एमाले, ओलीले तातो नछारस, उसको लैलैमा लागेर आन्दोलन 15 गते देश कब्जा गर्नु भन्ने किन भने त? त्यो लाज हुँदैन।
तर मान्छे आएन, राजावादीहरू आएन।
उद्देश्य के, कसरी आउँछ त? त्यो तपाईँको त्यो भन्ने हुनाले राजावादी बढी भयो अहिले। ओलीको छिचरो मुख यो गनाउँछ भनेको थिएँ नि त मैले, तपाईँहरू चाहिँ भनेको थिएँ, ओली जति सत्ता बस्छ त्यति ओली गनाउँछ, जति ओली गनाउँछ जनता सडकमा आउन त्यति रमाउँछ। टिकटकमा नि भाइरल छ, मैले तपाईँहरू चाहिँ भने होला सायद होइन। अझै 3 महिना जोगाउनुपर्छ भनेको थिएँ मैले, 3 महिनामध्ये 2 महिना बित्न लाग्यो, 1 महिना अझै जोगिएर अब होइन यो हाफ क भने आधी करोड, दिनको आधी करोड क्या, यो हाफ क भनेको न्यून भिजिबिलिटी, काण्ड आउने, यो गिरिबन्धु ओली प्रधानमन्त्री भएर एमालेको मन्त्री बन्ने, यसलाई त प्रधानमन्त्री भन्नै पर्दैन नि। प्रधानमन्त्रीको कुर्सीमा बसेको एमालेको प्रधानमन्त्री गिरिबन्धु ओली, जो भ्रष्टाचार गर्नका लागि र भ्रष्टाचार संरक्षण गर्नका लागि सिंहदरबारको कुर्सीमा बालुवाटारबाट सञ्चालन गर्छ भनेर भनौँ भनेदेखि परिभाषा शुद्ध हुन्छ। नत्र आज राप्रपा होस् या माओवादी होस्, काङ्ग्रेस हो वा रासोपा होस्, विद्रोही होस् या जेसुकै होस्, त्यो त आम नेपाली जनता हो नि त। रिस उठ्नुको कारण, मुख छोड्नुको कारण के हो त्यो पत्ता लगाउने। अहिले त सामाजिक सञ्जालमा प्रष्ट राखेको छ नि, आफ्ना विचारहरू त जम्मैले भनिछ नि त, यसले यो न्यु खोजो, यसले न्यु यो खोजो। जस्तो मैले के के आवाजहरू उठाइरहेको छु, मेरो त्यो काम भएन, म रिसाएर बोलिरहेको छु, नेतालाई गाली गरिरहेको छु भने मैले उठाएको सवाल खराब हो भने यो कारणले यसले उठाएको कुरो सही छैन, यस्ता सब त्यो बखमपुसे गफ किन गर्छस् भनेर कि मेरो मुख बन्द गराइदिनुपर्छ सन्तोषजी, कि होइन भने मैले उठाएका कुराहरू यति अहिलेसम्म सम्भव छ, यति हामी यति वर्षभित्र गर्छौँ भनेर भनिदियो भने मैले जति बोले पनि जनतालाई टाउको दुखाइको कुरो होइन नि त। उसले निर्णय गरे पछाडि त जनता त एकनासले काम गर्दै जान्छ नि त। मेरो बोली बिगोस् या नबिगोस्, मलाई दिनौँ कसैले टेलिभिजनमा हेर्न खाँचो परेर हेरे होइन नि त। मैले जति बोले पनि निर्णय गर्ने त मैले होइन नि त, निर्णय त उसैले गर्ने हो नि त। भने निर्णय गर्ने ठाउँमा बसेको मान्छेले त्यो जनताका निम्ति यहाँ सडकमा लिएर आएर त्यो हरिबिजोग बनाएर ती कार्यकर्ता बोलाउने कि किन गणतन्त्रको पक्ष विपक्षमा गयो, यो वैधानिक सामन्तवाद कसरी भयो? कम्युनिस्टको नेता सामन्ती काटेर आएको छेरुवा त्यसले गरे के सत्तामा बसेर गएर। ल हेर्नुहोस्, मैले किन गाली गरेँ यसलाई अपशब्द बोल्नु पर्यो भनेदेखि यिनीहरू व्यवस्थाले कम्युनिजम, अर्को काङ्ग्रेस भए पनि समाजवाद, यी शब्दका अर्थहरू खोज्ने हो भनेदेखि शोषण रहित समाज हुनुपर्छ। अनि मेरो समाजमा, मेरो देशभित्र शोषण कहाँनिर छैन सन्तोषजीलाई भन्नुहोस् त? शैक्षिक शोषण भएको छ कि छैन?
एकदम।
स्वास्थ्यमा शोषण भएको छ कि छैन? बिरामीले लाइन बढ्नु पर्ने, बिरामीको एक्सरे गर्ने पालो कुर्नु पर्ने, योभन्दा ठुलो विडम्बना के हुन्छ? बिरामीले लाइन बस्न पर्ने, लाइन बसेर टोकन लिएर पालो कुर्न पर्ने, त्यो पनि महिनौको एक्सरे गर्नलाई, अल्ट्रासाउन्ड गर्नलाई। कहाँको न्याय हो यो? यो शोषण हो कि होइन? अर्को वित्तीय शोषण, चक्रवृद्धि ब्याज, सेवा शुल्कको प्रहार र हर्जना जरिवानाको प्रहार, तिनवटा थपे पछाडि हिजोको वैधानिक त्यो गाउँघरको ढ्याके ब्याज खाने साउभन्दा यी कतिसम्म क्रूर र कतिसम्म शोषण गरे यिनीहरूले, कतिसम्म शोषण गरे। जनताको पैसा 3% ब्याजमा लिएर जनतालाई नै 11% ब्याजमा लगाउने, 8% बिचमा मार्जिन राख्ने, दुईटा किस्ता रोकिने बित्तिकै तानेर लिएर जाने, राज्यले कर त्यतिकै लिएर जानुपर्ने, ऋण खानलाई कर तिरेको सर्टिफिकेट नभइकन तैँले कर तिरेको करको यथार्थ कर तिरेका कागज नभएदेखि तैँले ऋण नपाउने, जग्गा भित्र राखेर पनि नपाउने, कसरी काम गर्छ जनताले? अनि ऋण लिँदा दिन 6%, 4 महिना पछाडि मोबाइलमा एसएमएस आएर 17%, त्यो पनि चक्रवृद्धि, महिनैपछि हर्जना जरिवाना। यो वैधानिक सामन्तवाद हो कि होइन? यो वित्तीय शोषण हो कि होइन? अब शैक्षिक शोषण, वित्तीय शोषण, अनि अब स्वास्थ्य शोषण, मूल्य अभिवृद्धि करका नामबाट राज्य दोहन शोषण हो कि नि त्यो? यी चारवटा। पाँचौँ शोषण ठुलालाई कारबाही नहुने। आज भट्टीबाट गणतन्त्रले के पायो, गणतन्त्र आएर के पायो, अब्दाल आलम बाहिर ल्यायो भनेर नारा लाउनु पर्ने अवस्था आयो हो। हिजोको दिन रिगल ढकाललाई माफ, अब्दाल आलमलाई रिहाई।
काङ्ग्रेसले त रिहाई गर्छु भनेको रहेछ नि त आलमलाई काङ्ग्रेसले, देउवाले
कसले के को काङ्ग्रेसले भन्नु नि, भाउजूको पार्टीमा अनि भाउजूले फकाएर बुढालाई भनेको थियो, त्यति हो, त्योभन्दा अरू काहीँ केही हुँदै होइन। अर्को अहिले त्यो भइसके पछाडि त्यो त काङ्ग्रेस भने त काङ्ग्रेस पार्टी नै होइन नि, छोडिदिन त्यो त वाहियातहरू कति होइन बेकार। त्यो आर्जुको प्याउमा दारा घिच्याएर खान बसेका मान्छे हुन्थ्यो, आर्जुको प्याउ हो त्यो नेपाली काङ्ग्रेस भने होइन। मलाई भन्छौ भने कारणसहित दिनु त ल। मेयरको टिकट 2 करोड रुपियाँ आर्जुलाई बजाएर किन्न पर्ने, 40 वर्ष पार्टीमा काम गर्ने म नेपाली काङ्ग्रेसको मेयरको एउटा टिकट लिनलाई आर्जुलाई 2 करोड तिर्नु परे पछाडि कसको प्याउ हो? किनेर टिकट ल्याउनु पर्ने भयो पछाडि मैले काङ्ग्रेसमा गर्नुपर्छ के? अनि मेरो काङ्ग्रेस हो, मलाई दिनलाई त्यो किन्न पर्ने भए पछाडि बाको बारी दाजुले भाउजूको दाजुको नामबाट भाउजूको नाममा नामसारी, अनि भाउजूलाई पैसा तिरेर मकैको हो ल्याउनुपर्छ भने त्यो मेरो बाउको सम्पत्ति भन्न पाइयो? पाइयो भने काङ्ग्रेसको हालत त्यही होइन। सांसदको टिकट भाउजूसँग किन्न पर्ने, मेयरको टिकट भाउजूसँग किन्न पर्ने, सामाजिक सञ्जालमा र्याली खबर आउँछन्। अब अहिले देउरानी त्यस्तै निक्लिन् रे, सिटामल बेचेर हैरान छ अरे नयाँ देउरानी। अब यस्तो यस्तो काम गर्न थालिसके पछाडि त्यो के को पार्टी थियो? त्यो पार्टीले, मैले त्यही भएर भने त्यो काङ्ग्रेस भन्ने पार्टीले तपाईँलाई थाहा छ नि, एमाले 76 दिनसम्म कन्टिन्यू सदन अवरुद्ध गरे हो। पोहोरको साल काङ्ग्रेसले हिउँदे अधिवेशनका आदि जुन दिन त्यो रासपाको सभापतिलाई गृहमन्त्री बनाए त्यो दिनदेखि सदन चल्न नदिएको नदै लिएर आएर बजेटका दिन छोडेर बजेट ल्याउन निम्ति त्यो छानबिन समिति बनाउने भनेर बजेट लिएर आएको होइन। यी दुईटै फटाहरू आफूले खाने काम गर्न निम्ति त्यो दिनलाई अप्ठ्यारो नपार्ने, अनि जनताले खानेमा चाहिँ जनताको निम्ति काम गर्ने बेला बैठकमा चाहिँ तलब र भत्ता खाने, सदन अवरोध गरेर जाने, यी फटाहरूलाई सत्य भन्ने। यिनले त जनताको रगत र पिसाब मात्रै खाएर बाँचेका छन् अहिले। लाज हुँदैन त सदनमा बसेर रगत र पिसाब खानलाई? रगत र पिसाब, जनताको रगत र पिसाबले बाँचेका यी मौलाएका त्यो होइन, त्यो के बोट बिरुवा त मलले मौलाउँछ नि, त्यो जनताको मलमूत्रले मौलाएका होइन नि नेता।
त्यसो भिजिट भिसा गृहमन्त्री त बोईको आँसु गर्दैछन् त गृह लेखा।
कसले त्यो फटा त्यो पहिलेदेखि अहिलेसम्म जम्मैले खाएको हो भने त्यो नानीबाबु दालका पाला नि खाएको हो, यसले पनि खाएको। बरु भनोस् न त इमान्दार छ भनेदेखि मैले खड्गप्रसाद गिरीलाई यति किस्ता बुझाउँथेँ, मैले भाउजूलाई यति पैसा नदिएदेखि मलाई गृह मन्त्रालयमा टिक्न दिँदैनन्, शरणार्थी राणालाई यति बुझाएँ, अख्तियारमा समस्या पर्छ भनेर त्यहाँ कुनै एउटा व्यक्तिलाई दिएको थिएँ, फलाना फलाना ठाउँमा किस्ता रोकिया थियो, किस्ता रोकिया कारणले मलाई अहिले यो बाहिर आयो भने हुँदैन त। इमान्दारीपूर्वक बोल्न सकिन्छ नि त। सत्य तथ्य कुरो त यो हो नि। विपक्षको नि मुखा राख्नै पर्यो, अध्यागमनको कर्मचारीलाई नि भाग दिनै पर्यो, नत्र एउटा फटालाई लिएर गएर ती राखेर अर्को फटाइ अनि जानकारी नभएको 8 दिन अगाडि नै प्रहरीले पक्राउ गर्दैछ भन्ने कुरो थाहा थियो। 8 दिन अगाडि अख्तियारको छापा हानिँदैछ भन्ने कुरो एक हप्ता, पुरै एक हप्ता एक दिन अगाडि यो छ नि न्यून भिजिबिलिटी हाफ क आधी करोड के हाफ क भने आधा करोडलाई त्यो थाहा थियो। त्यो थाहा पाए पछाडि पहिला ती सामसुम पारलाई प्रयत्न गर्यो, नरोकिने भए पछाडि अनि फिर्ता बोलाएको मान्छे हो।
तर राजीनामा दिन भन्छ उनी हिजो पत्रकार सम्मेलन देखिहाल्यो।
किन दिनु पर्यो यो पिठेले राजीनामा? खानु त म घिच्न आएको हो, चोर हो, चोर र खान, यो गयो भने अर्को डाकै आउने हो।
तर रविको बदला लिए रासपाले विपक्षी दलले भन्ने कुरा के हो?
कस्तोको बदला लिन्छ नि यो गोरुलाई त यही दिन लिएर आउनुपर्छ नि, जनताले चिनिहाल्छ नि। पदार्थ यसलाई निकाल्ने, ल यो फटालाई निकाल्ने, यो 50 करोड 50 लाखै निकाल्ने, अर्को चाहिँ 51 लाखै आउँदैन भने तपाईँ र म जाने होइन।
अनि के गर्ने त्यसो भएदेखि समस्याको समाधान त गर्नु पऱ्यो नि।
सावधानता एउटै कुरो, यी डाकाले गर्दैनन्। त्रिपक्षीय कारोबार हुने गरी सिङ्गल एकाउन्ट बनाएर लिएर जानुपर्छ। आर्थिक कारोबारमा पारदर्शी देखाउनु पर्यो। यिनका बिचौलियाले घुस खाने, भ्रष्टाचार गरेका पैसाको स्रोत खोज्ने बाटो बनाउनु पर्यो। सिस्टम व्यवस्था राज्यमा लिएर जानु पर्यो। यो काम यिनीहरू गर्छन्।
गर्छन्? ल 500 र 1000का दरका नोट निकालिदिनुहोस् त। तपाईँको मोबाइल चलाउन सिक्ने गरी, कारोबार गर्ने सिक्ने गरी आउनुहोस्, तपाईँलाई म एउटा एन्ड्रोइड मोबाइल दिन्छु भनौँ भने नि, यो अहिले 15,000 20,000 पर्ने राम्रै खाले दिँदा नि कम्तीमा चलाउनलाई 5,000 6,000को चाहिँ साह्रै रड्डी हुन्छ। 10, 15, 15,000 20,000मा किनेका मोबाइलहरू अहिले तपाईँ हामी जतिको मान्छेहरूलाई राम्रैसँग चलाउन पुग्छ होइन। त्यो मोबाइल राज्यले दिने हो भने त ट्याक्स फ्री गर्न सकियो नि त एकचोटिलाई। त्यो मोबाइलको प्रोभाइड गर्ने बेला हामीले विदेशबाट ल्याउँदा ट्याक्सै दियो भने पनि त रासो नै हो नि होइन, राज्यलाई रासो जम्मा भयो। ल हाम्रो त्यो 20,000 रुपियाँ पैसा परेमा 55% ट्याक्स पर्छ, 11,000 रुपियाँ कर आयो राज्यलाई। राज्यले हामी 20 लाख मोबाइलहरू वितरण गर्दैछौँ, 20,000 पर्ने होइन, यदि सकिँदैन भने जनतालाई तिरे हुन्छ, अझ 10% डिस्काउन्ट दिन्छौँ भनेर, ट्याक्सै त हो नि, डिस्काउन्ट दिएर बेचेर जनतालाई बेच्ने हो भनेदेखि एकैचोटि एक अक्षर नपढे मान्छे 11 कक्षामा भर्ना हुन्छ हो सन्तोषजी। मोबाइल चलाउन सिक्न निम्ति फ्रीमा पाइन्छ अरे भने पछाडि एक महिनामा मोबाइलमा यसरी पैसा कारोबार गर्ने भनेर सिकेर आउँछ कि आउँदैन मान्छेले? त्यति सिकेर आइसके पछाडि हातमा एन्ड्रोइड पोइन्ट मोबाइल हुने बित्तिकै मान्छे 11 कक्षा पढ्यो कि पढेन? अहिले पनि 11 कक्षा नपुगिकन मोबाइलको सबै कुराहरू गर्नलाई कि सानो बच्चाहरू केटाकेटीदेखिको हातमा मोबाइल भएको हुनुपर्छ? 3 कक्षा 4 कक्षा पढ्नेले ए बाबा जन्मँदैको बच्चा 2 वर्ष 3 वर्षको बच्चो मोबाइल खोसेको लिएर गए पछाडि एकचोटि पिनकोड भन्दै पछाडि त्यो बिर्सिँदैन, दोस्रो दिन त्यो पिनकोड खोलेर लिएर गएर सरल लिएर गएर सर्च गरेर युट्युबमा गएर अनि टम एन्ड जेरी कहाँनिर छ त ठक्क खोलेर हेर्छ बाबा भने एउटा अहिलेको मान्छेलाई अघिल्लो जेनेरेसनलाई गर्न सकिँदैन भने पछाडि त्यो मान्छेले पढ्न सक्छ, त्रिपक्षीय कारोबार हुन्छ, अनि त्यस पछाडि गएर जनता साक्षर हुँदै आउँछ, अनि आम्दानी र स्रोतहरूको खर्चमा ठुलो एमाउन्ट आउने बित्तिकै टेलिफोन गरेर तेरो पैसा कहाँबाट आयो भनेर राज्यको संयन्त्रले भन्ने र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको एकाउन्ट नम्बर सार्वजनिक गरेर पत्रकारहरूले अथवा कसैले वार्षिक रूपमा त्यहाँबाट अनलाइनबाट हेर्न पाउने स्टेटमेन्ट भनिदियो भने अब भ्रष्टाचार गर्ने ठाउँ रहन्छ?
तर यिनले राजीनामा दिए भने सरकारै ढल्छ भन्ने चाहिँ
ढले के हेर्छ त भने तपाईँलाई रहे कि ढले के? यो मरे त अप्ठ्यारो पर्दैन हामीलाई, ढले मरे पनि केही हुँदैन हामीलाई।
दुई ठुला दल मिलेको लामो समय बस्छ भनेको 14 महिनासम्म बस्छु भनेका थिए ओलीले।
जाओ भने के जान्छ भने बसे कि जति बस्यो त्यति लुच्ने हो। तपाईँका जिउको जब्रो जति मोटो भयो त्यति घाटा न हो तपाईँलाई। तपाईँको जिउमा टाँसिया जुको जति ठुलो भयो त्यति घाटा न हो तपाईँलाई। तपाईँलाई जुको ढले के गर्छ, मरे के गर्छ, पल्टेर झरे के गर्छ तपाईँलाई? जिउको जमरा कायाले कोर्दाखेरि नुहाउँदाखेरि बगे के गर्छ तपाईँलाई? चुसेरै खाने हो, गए कि हामीलाई बसे के? तपाईँ र हामीलाई के प्रगति छ राज्यमा? तपाईँ हामीले दुःख गरेर कम्तीमा गरेको पैसाले दुःख गर्ने मेरो ठाउँ छ, दुःख गरेर कमाएर लिएर आएको ठाउँमा मैले आफ्नो आवश्यकता जति कमाउन सकेँ त्यतिले म बाँच्नलाई अप्ठ्यारो छैन है भन्ने राज्यमा त्यो ठाउँ छ तपाईँ हामीसँग? अनिवार्य खर्च थुपर्दिएको छ। के के हेर्नुहोस्, पैसो नभए मोबाइल चल्दैन, मोबाइल नभए तपाईँ अहिलेको दुनियाँमा बाहिरभित्र गर्नै सक्नुहुन्न। हिजो एन्टिना घुमाएर टिभी हेरिन्थ्यो, अहिले वर्षको 4-5 हजार नतिरेसम्म तपाईँको टेलिभिजनमा समाचार आउँदैन। अनिवार्य खर्च हो नि त। बालबच्चाहरूलाई टिफिन र गतिलो सुकिलो लुगा दिनुपर्ने, खाना पौष्टिक आहारको रूपमा दिनुपर्ने। हिजो हामीलाई बा आमाले गहुँ, चामल, भटमास हो, अनि त्यस पछाडि गएर अलिअलि त्यो अन्य कुराहरू थिए भने गेडागुडीहरू, चना केराउ भए नभए मास, भटमास, सिमी, यिनीहरू भुटेर पिसेर लिटो खुवाएर हामी हुर्किया होइन।
सातु
सातु, मकै भटमासको सातु खाएर बिहान, सातु पनि पानीमा, घरमा दुध हुँदा 6 महिना दुध हुन्थ्यो, 6 महिना हुँदैन थियो, किनेर खुवाउने थिएन क्यारे त। अब अहिलेको बच्चालाई के को सातु बनाउँछन्? चना, बुकेट, बार्ली, जौ, वेट गहुँ, मकै, अनि त्यस पछाडि गएर बदाम, काजु, ओखर, यिनीहरू राखेर भुटेर पिसेर त्यसको लिटो बनाएर खुवाउँछन्। समय कहाँबाट कहाँ पुगेको छ, खर्चाहरू।
खर्चाहरू होइन,
भने अब अनिवार्य खर्च शिक्षाको, बच्चाको शिक्षामा कम्प्रोमाइज गर्न सकिएन,
स्वास्थ्यका कुरा
स्वास्थ्यमा कम्प्रोमाइज गर्न सकिएन, बरु घर जाओस् उपचार छोड्न सकिँदैन। आफ्नोसम्म भए त ल ठिक छ हैन, ऋणै काटेर घरै बेचेर उपचार गर्नु छ भनेदेखि बरु अलिकति सापट लिने, पशुपति जाने, दाउरा किन्ने होइन, सजिलो भयो नि त आफूलाई। तर आफूभन्दा तल्लो जेनेरेसन जसले घर खानुपर्ने हो त्यो बिरामी भयो भनेदेखि गर्नुहुन्छ के? हिजो तपाईँ मरिसके पछाडि ल जस्तो हामी जतिको मान्छेले 10-15 वर्ष पछाडिको आजको सम्पत्ति भने मेरो होइन नि त। आजको सम्पत्ति मसँग भएको जति सम्पत्ति छ त्यो मेरो हो त अहिले। अब त मेरो भागा त जिउनु पर्ने हो नि त। जुन दिन छोराको बिहे गरियो, अब कान छोरा बिहे गर्ने बित्तिकै मेरो भागा जिउने होइन भने। हिजो मैले बाला त्यसै गरे हो, दाजुभाइ भिन्न भएको थिएन, बाला जिउने भएदेखि जम्मै खेतबारी बाको बा जीवितै छँदाखेरि हाम्रो दाजुभाइको बिहे गरेर दाजुभाइले छुट्टा छुट्टै चुलो बनाउने बित्तिकै बा जिउनीमा यति बाँकी, यत्रो गरो थियो यति बालाई जिउनी रे हो। भनेपछि हाम्रो हालत त्यही होइन। त्यो जेनेरेसन बिरामी भयो भने घर बेचेर उपचार गर्नुपर्छ पर्दैन भनेपछि अनि कहाँबाट आशा छ त्यो?
भन्छ, यो व्यवस्था र सरकारबाट कुनै आशा छैन होइन?
भनेपछि यो वैधानिक सामन्तवाद हो, यी वैधानिक सामन्तीहरू हुन्, यी मरे लडे भिरे यिनीहरूलाई कुरा के यो कुष्ठी लागे, यिनलाई भिरङ्गी लागे, अनि यिनले बर्फिन छर्केर हिँडे। यसा कसैमा पनि आम जनताले न खुसी हुनुपर्छ न दुखी हुनुपर्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त नमस्कार।